हेलो साथीहरू, नमस्कार। स्वागत छ अरबी भाषा कक्षामा। आजको भिडियोमा हामीहरूले निकै नै महत्त्वपूर्ण वाक्यहरूको बारेमा जानकारी लिनेछौँ। एकदमै धेरै बोलिने वाक्यहरू जुन हाम्रो दैनिक जीवनमा आवश्यक पर्ने वाक्यहरू हुन्। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। ऊ कहिले फर्कन्छ? हुवा मिता रजा। हुवा मिता इर्जा। इर्जा अथवा रजा। ऊ कहिले फर्कन्छ? तिमी कहिले फर्कन्छौ? अन्त मिता इर्जा। अन्त मिता इर्जा। तिमी कहिले फर्कन्छौ? म्यानेजर कहिले फर्किन्छ? मुदिर मिता इर्जा। मुदिर मिता इर्जा। यसरी म्यानेजरको ठाउँमा अन्य विभिन्न शब्दहरू राखेर मालिक कहिले फर्किन्छ, ड्राइभर कहिले फर्किन्छ यसरी भन्न सकिन्छ। ड्राइभर कहिले फर्कन्छ भन्नुपर्दा सवाग मिता इर्जा। सवाग भनेको ड्राइभर, मिता भनेको कहिले, इर्जा भनेको फर्कनु, इर्जा अथवा रज्जा जे भन्दा पनि हुन्छ। ड्राइभर कहिले फर्कन्छ? सवाग मिता इर्जा। मालिक कहिले फर्कन्छ? कफिल मिता इर्जा। कफिल मिता इर्जा। एकदमै सजिलो छ। जुन पहिलो जुन व्यक्ति छ, जुन व्यक्तिको नाम भन्नुपर्ने ठाउँ चेन्ज गर्ने, अरू सबै सेम। कहिले फर्कन्छ? मिता इर्जा, कफिल मिता इर्जा। बस त्यहाँ रुकेको छ। बस वकफ हुनाक। बस त्यहाँ रुकेको छ। बस वकफ हिनाक अथवा हुनाक जे भन्दा पनि हुन्छ। अथवा बसको ठाउँमा अन्य जुनसुकै चिजहरू पनि राख्न सक्नुहुन्छ। जस्तै गाडी यहाँ अथवा त्यहाँ रुकेको छ भन्दा सयारा वकफ हिना अथवा हुनाक। सयारा वकफ हुनाक अथवा हिनाक, गाडी त्यहाँ रुकेको छ। राम त्यहाँ उभिएको छ अथवा रुकेको छ भन्नुपर्दा राम वकफ हुनाक अथवा हिनाक। राम वकफ हिनाक, राम त्यहाँ उभिएको छ। राम त्यहाँ एयरपोर्टमा उभिएको छ भन्नुपर्दा राम वकफ हुनाक मतार। राम वकफ हुनाक मतार। राम वकफ हुनाक मतार। वकफ भनेको उभिनु अथवा रुक्नु, हुनाक भनेको त्यहाँ, मतार भनेको एयरपोर्ट। म एयरपोर्टमा रुकेको छु भन्दा आना वकफ मतार। म एयरपोर्टमा रुकेको छु, आना वकफ मतार। आना भनेको म, वकफ भनेको रोक्नु अथवा बस्नु अथवा उभिनु, मतार भनेको एयरपोर्ट। म एयरपोर्टमा बसेको छु भन्दा आना इजलिस मतार। म एयरपोर्टमा बसेको छु, आना इजलिस मतार। अथवा एयरपोर्टको ठाउँमा हस्पिटल, बस पार्क जे पनि भन्दा हुन्छ। म एयरपोर्टमा बसेको छु, आना इजलिस मतार। जस्तै म हस्पिटलमा बसेको छु भन्दा आना इजलिस मुस्तशफा यसरी भन्न सकिन्छ। म मार्केटको नजिक छु, आना मौजुद गरिब मार्केट। यसलाई धेरै तरिकाले भन्न सकिन्छ। आना मौजुद गरिब मार्केट, नजिक भनेको गरिब। जस्तै आना फी गरिब मार्केट, म मार्केटको नजिक छु। आना मौजुद सब सब मार्केट, म मार्केट सँगसँगै छु, यसरी भन्न सकिन्छ विभिन्न तरिकाहरूबाट। म बाटोमा हिँड्दैछु, आना एमसिक तारिक। एमसिक भनेको हिँड्नु, चल्नु। आना एमसिक तारिक, तारिक भनेको बाटो, म बाटोमा हिँड्दैछु। म अस्पतालमा छु, आना मौजुद मुस्तास्फा। आना मौजुद मुस्तास्फा। मुस्तास्फा भनेको अस्पताल। म अस्पतालमा छु, आना मौजुद मुस्तास्फा। मौजुद भनेको छु अथवा छ, यसरी भन्न सकिन्छ। म यहाँ अस्पतालमा छु भन्दा आना मौजुद हिनाक मुस्तास्फा। आना मौजुद हिनाक मुस्तास्फा। हिनाक भनेको यहाँ, मुस्तास्फा भनेको अस्पताल। आना मौजुद हिनाक मुस्तास्फा। जस्तै मको ठाउँमा अन्य नामहरू पनि राख्न सकिन्छ। जस्तै हरि अस्पतालमा छ भन्नुपर्दा हरि मौजुद मुस्तास्फा। हरि भनेको नाम भइहाल्यो, मौजुद भनेको छ, मुस्तास्फा भनेको अस्पताल। हरि अस्पताल गएको छ भन्नुपर्दा हरि रोह मुस्तस्फा, हरि रोह मुस्तस्फा। हरि भनेको नाम भइहाल्यो, रोह भनेको जानु, मुस्तस्फा भनेको अस्पताल। हरिको ठाउँमा विभिन्न राख्न सक्नुहुन्छ, जस्तै मालिक अस्पताल गएको छ कफिल रोह मुस्तस्फा, ड्राइभर अस्पताल गएको छ सवाग रोह मुस्तस्फा, यसरी भन्न सकिन्छ। मेरो साथी अस्पतालमा बसेको छ भन्नुपर्दा आना सदिक वक्फ हुनाक। मेरो साथी अस्पतालमा बसेको छ अथवा रुकेको छ भन्नुपर्दा आना सदिक वक्फ हुनाक मुस्तस्फा, आना सदिक वक्फ हुनाक मुस्तस्फा अथवा सद्दिकी वक्फ हुनाक मुस्तस्फा। सद्दिकी भनेको मेरो साथी, सर्टकटमा मेरो साथीलाई सद्दिकी भनिन्छ। सद्दिकी वक्फ हुनाक मुस्तस्फा, मेरो साथी अस्पतालमा रुकेको छ। मलाई लिन एयरपोर्ट आऊ भन्नुपर्दा ताल मतार सिल हग्गी। तपाईहरू एयरपोर्ट पुगेपछि कसैलाई भन्नुपर्दा ताल मतार सिल हग्गी, मलाई लिन एयरपोर्ट आऊ, अथवा ताल मतार सिल हग आना, ताल मतार सिल हग आना अथवा ताल मतार सिल हग्गी, मलाई लिन एयरपोर्ट आऊ। तपाईँ नयाँ नयाँ एयरपोर्टमा पुगेपछि यो भन्ने। मलाई लिन अस्पताल आऊ भन्दा ताल मुस्तस्फा सिल हग्गी, ताल मुस्तस्फा सिल हग्गी, मलाई लिन अस्पताल आऊ। अस्पतालको ठाउँमा एयरपोर्ट भयो अथवा अन्य मार्केट भयो अथवा कम्पनी, अफिस, जे भन्दा पनि हुन्छ। ताल सिल मुस्तस्फा सिल हग्गी। मलाई तिर्खा लागेको छ, आना अत्सान, आना अत्सान, मलाई तिर्खा लागेको छ। अत्सान तिर्खा लाग्नु, आना भनेको म। खाना तयार छ, अल तआम जायज, अल तआम जायज। तआम भनेको खाना, अल नलगाए पनि हुन्छ, तआम जायज भन्दा पनि फरक पर्दैन। खाना तयार छ भन्दा अत्तआम जायज। अब म तयार छु, आना जाहेज, म तयार छु, आना जाहेज। अब मको ठाउँमा, खानाको ठाउँमा अन्य विभिन्न नाम पनि राख्दा हुन्छ। मालिक तयार छ, ड्राइभर तयार छ, गाडी तयार छ, जे पनि भन्दा हुन्छ। जस्तै ऊ तयार छ भन्दा हुवा जाहेज, ऊ तयार छ, हुवा जाहेज। गाडी तयार छ भन्नुपर्दा सयारा जहेज, सयारा जाहेज, सयारा फी जाहेज भन्दा पनि हुन्छ अथवा जाहेज मात्रै भन्दा पनि फरक पर्दैन।
नरिसाउ, नरिसाउ भनेको माफी जलन, माफी जलन, नरिसाउ। जलन भनेको रिसाउनु, माफी जलन भनेको नरिसाउ। तिमी किन रिसाइरहेको छौ? लेस जलन अन्त, तिमी किन रिसाइरहेको छौ? लेस जलन अन्त, जलन भनेको रिसाउनु, लेस भनेको किन, अन्त भनेको तिमी, लेस जलन अन्त, तिमी किन रिसाइरहेको छौ? तिमी भित्र जाऊ, रोहन्त दाखल अथवा रोहन्त जुवा, दाखल अथवा जुवा भित्र, दाखल भनेको अथवा जुवा भनेको भित्र, रोह अन्त दाखल, तिमी भित्र जाऊ। तिमीले कहिले भन्यौ? मित्य अन्त गुल, तिमीले कहिले भन्यौ? मित्य अन्त गुल अथवा मित्य अन्त कलम, कलम अथवा गुल जे भन्दा पनि हुन्छ। गुल र कलम भनेको भन्नु, मित्य अन्त गुल अथवा मित्य अन्त कलम, तिमीले कहिले भन्यौ? तिमी कति बेला उठ्यौ? मित्य गोमन्त, तिमी कति बेला उठ्यौ भन्दा मित्य गोमन्त। गोम भनेको उठ्नु, नुम भनेको सुत्नु। ऊ कति बेला उठ्यो? मित गुम हुवा, ऊ कति बेला उठ्यो? मित गुम हुवा। हुवा भनेको ऊ, गुम भनेको उठ्नु, मित भनेको कहिले। हेर त मेरो मोबाइल कहाँ छ भनेर प्रश्न गर्दा वइन फी आना जवाल सुफ, वइन फी आना जवाल सुफ, हेर त मेरो मोबाइल कहाँ छ। म कहाँ हेरौँ अथवा म कहाँ खोजौँ भन्दा वइन आना सुफ, वइन आना सुफ, कहाँ हेरौँ अथवा कहाँ खोजौँ, वइन आना सुफ। भित्र या बाहिर, भित्र या बाहिर भनेर भन्दा दाखिल ओला बर्रा, भित्र भनेको दाखिल, बर्रा भनेको बाहिर भनेको बर्रा। भित्र भनेको दाखिल, बाहिर भनेको बर्रा, भित्र या बाहिर, दाखिल व बर्रा। भित्र हेर भन्दा सोफ दाखिल, भित्र हेर भनेर भन्दा सोफ दाखिल, सोफ दाखिल। गाडीको भित्र हेर भन्दा सोफ दाखिल अल सैयारा, सैयारा भनेको गाडी, सोफ दाखिल अल सैयारा गाडीको भित्र हेर, सोफ दाखिल अल सैयारा। अथवा झोलाभित्र हेर भन्नुपर्दा सोफ दाखिल अल हकीब, हकीबा भनेको झोला, सोफ दाखिल अल हकीब झोलाभित्र हेर, सोफ दाखिल अल हकीबा, अल हकीबा। कोठाभित्र हेर भन्दा सोफ दाखिल अल मुर्फात, सुफ दाखिल अल गुर्फात, गुर्फात भनेको कोठा, सुफ दाखिल अल गुर्फात। भेट्यो कि नै, हासल ओलला, भेटियो कि नै भन्दा हासल ओलला, हासल भनेको भेट्नु, पाउनु, हासल ओलला भेटियो कि नै। अँ भेटियो भन्दा आइव हासल, अँ भेटियो भन्दा आइव हासल। अथवा अह भेटिएन भन्नुपर्दा ला माफी हासल, ला माफी हासल, अह भेटिएन, ला माफी हासल। तिमी केही गर्न सक्छौ, अन्त अकदर विषय, तिमी केही गर्न सक्छौ भन्दा अन्त अकदर विषय, अन्त अकदर विषय। ऊ कहिले आयो, ऊ कहिले आयो भन्नुपर्दा मित इजी हुवा, मित इजी हुवा, ऊ कहिले आयो। मितै भनेको कहिले, इजी भनेको आउनु, ऊ कहिले आयो, मितै इजी हुवा, ऊ हिजो राति आएको हो भन्नुपर्दा आम्स बिल्लेल इजी हुवा, आम्स बिल्लेल इजी हुवा। आम्स भनेको हिजो, लेल भनेको राति, इजी भनेको आउनु, हुवा भनेको ऊ। आम्स बिल्लेल इजी हुवा, ऊ हिजो राति आयो। अथवा ऊ आज बिहान आएको हो भन्नुपर्दा अलियोम सुब इजी हुवा, अलियोम सुब इजी ऊ हो। अलियोम भनेको आज, सुब भनेको बिहान, इजी भनेको आउनु, हुवा भनेको ऊ। अलियोम सुब इजी हुवा। तिमी भोलि आउँछौ, बोक्रा जान्त, तिमी भोलि आउँछौ भन्दा बोक्रा जन्ता, बोक्रा जन्त, तिमी भोलि आउँछौ। म भोलि आउँदैन भन्नुपर्दा अनमा इजी बुक्रा, अनमा इजी बुक्रा, म भोलि आउँदैन। अथवा अनमाफी इजी बुक्रा भन्दा पनि हुन्छ, अनमा इजी बुक्रा पनि भन्न सकिन्छ। अथवा म पर्सि आउँछु भन्नुपर्दा आना इजी बाद बुक्रा, पर्सि भनेको बाद बुक्रा अथवा तानी बुक्रा पनि भन्ने गर्छन्, बाद बुक्रा पनि भन्ने गरिन्छ। आना इजी बाद बुक्रा, म पर्सि आउँछु, बाद बुक्रा भनेको पर्सि। तिमी राम्रो काम गर्छौ भन्दा अन्त सुगुल कोइस, अन्त सुगुल क्वाइस, तिमी राम्रो काम गर्छौ। राम्रो भनेको कोइस, सुगुल भनेको काम। म राम्रो काम गर्छु भन्दा आना सुगुल कोइस, आना सुगुल कोइस, म राम्रो काम गर्छु। आना सुगुल कोइस, आनाको ठाउँमा अरू लगाउने, जस्तै ऊ राम्रो काम गर्छ, हुवा सुगुल कोइस। यो व्यक्ति राम्रो छ भन्दा हादा नफर कोइस, हादा नफर कोइस। हादा नफर भनेको यो व्यक्ति, नफर भनेको व्यक्ति अथवा मान्छे, हादा नफर कोइस, यो व्यक्ति राम्रो छ। यो कम्पनी राम्रो छ भन्नुपर्दा हादा सरिका कोइस, हादा सरिका कोइस, हादा सरिका कोइस। कोइसको ठाउँमा तपाईँले जैन भन्न पनि सक्नुहुन्छ, तैफ भन्न पनि सक्नुहुन्छ, माम पनि भन्ने गरिन्छ। म यो कम्पनीमा काम गर्छु, हाजा सरिका अना सुगुल, म यो कम्पनीमा काम गर्छु। हाजा सरिका अना सुगुल, सरिका भनेको कम्पनी, हादा शरिका आना सुगुल, म यो कम्पनीमा काम गर्छु। म तिम्रो कम्पनीमा काम गर्दैन भन्दा आना मा अगदर सुगुल अन्त शरिका। मा अगदर, मा अगदर भनेको म गर्दैन भन्दा आना मा अगदर सुगुल अन्त शरिका, म तिम्रो कम्पनीमा काम गर्दैन। यो महिना मेरो स्यालेरी बढाऊ भन्दा अतिन रतिब ज्यादा सार हादा, यो महिनामा मेरो स्यालेरी बढाएर देऊ भन्दा अतिन रतिब ज्यादा सार हादा। सार हादा भनेको यो महिना, रतिब ज्यादा भनेको स्यालेरी धेरै, रतिब भनेको स्यालेरी। तिमीलाई कति चाहियो भनेर प्रश्न गर्दा कम एबगा अन्त ज्यादा, कम एबगा ज्यादा अन्त, तिमीलाई कति धेरै चाहियो। मलाई 200 रियल धेरै चाहियो भनेर भन्नुपर्दा आना एबगा मितेन रियल ज्यादा, मितेन रियल ज्यादा, 200लाई मितेन भनिन्छ। मलाई मेरो स्यालेरीमा 200 रियल बढाऊ भन्दा आना एबगा मितेन रियल ज्यादा, यसरी भन्न सकिन्छ। मलाई खाना खाने पैसा चाहियो भन्नुपर्दा आना एबगा फुलुस अकिल ताम। मलाई खाना खाने पैसा चाहियो भन्दा आना एबगा फुलुस अकिल ताम। आना एबगा फुलुस हक अकिल पनि भन्न सकिन्छ, अकिल ताम भन्दा अझ राम्रो। मलाई नास्ता खाने पैसा चाहियो भन्दा आना एबगा फुलुस अकिल फतुर। मलाई नास्ता खाने पैसा चाहियो, आना एबगा फुलुस अकिल फतुर। फतुर भनेको बिहानीको नास्ता। मेरो काम सकियो भन्नुपर्दा खलास आना सुगुल। मेरो काम सकियो, खलास आना सुगुल। म कोठा जान्छु, म कोठा जान्छु भन्नुपर्दा रोह आना गोर्फा। रोह भनेको जानु, आना भनेको म, गोर्फा भनेको कोठा, म कोठा जान्छु, रोह आना गोर्फा। नकराउ म सुत्छु भन्दा आना नो माफी गिरगिर, कराउनु भनेको गिरगिर, आना नो माफी गिरगिर, म सुत्छु नकराऊ अथवा म सुतेको छु नकराऊ भन्दा आना नो माफी गिरगिर।
अहिले म खाना खाँदैछु, अलहिन आना अकिल अथवा अकिल अलहिन, जे भन्दा पनि हुन्छ। अहिले म खाना खाँदैछु, अलहिन आना अकिल अथवा अकिल अलहिन। अहिले म काम गर्दैछु, अलहिन आना सुगुल। अहिले म काम गर्दैछु भन्दा अलहिन आना सुगुल, सुगुल भनेको काम। अहिले म सुतेको छु, अलहिन आना नुम। नुम भनेको सुत्नु अथवा सुतेको, अलहिन आना नुम, अहिले म सुतेको छु। अहिले अफिसबाट बाहिर जाऊ अथवा बाहिर निस्क्यौ भन्दा इत्ला बर्रा अलहिन फि मक्तब, इत्ला बर्रा अलहिन फि मक्तब। अहिले अफिसबाट बाहिर जाऊ। इत्ला भनेको झिक्नु अथवा निस्कनु अथवा निकाल्नु अथवा बाहिर जानु, यसलाई भनिन्छ इत्ला। अहिले गाडीबाट बाहिर जाऊ, इत्ला बर्रा अलहिन फि सय्यारा, इत्ला बर्रा अलहिन फि सय्यारा। अहिले कोठाबाट बाहिर जाऊ, इत्ला बर्रा अलहिन फि गुर्फात, इत्ला बर्रा अलहिन फि गुर्फात। अहिले बाहिर निस्क्यौ अथवा जाऊ भन्दा इत्ला बर्रा अलहिन। अहिले बाहिर निस्क्यौ अथवा जाऊ भन्दा इत्ला बर्रा अलहिन। अहिले गर सबी अलहिन, अहिले गर सबी अलहिन। जस्तो अहिले काम गर, सबी अलहिन सुगुल, सबी अलहिन सुगुल, अहिले काम गर। अहिले टेबल सफा गर, सबी अलहिन नदीफ ताउला, सबी अलहिन नदीफ ताउला। अहिले टेबल सफा गर। सफा गर्नु नदीफ, धुनु गसिल। जस्तै अहिले कोठा सफा गर, सबी अलहिन नदीफ गुर्फात, सबी अलहिन नदीफ गुर्फात। गुर्फात भनेको कोठा, नदीफ भनेको सफा गर्नु। अहिले गाडी धो, सबी अलहिन गसिल सयारा। गसिल भनेको धुनु, गाडी भनेको सयारा, गसिल भनेको धुनु, सयारा भनेको गाडी। सबी अलहिन गसिल सयारा, अहिले गाडी धो। अहिले गाडी स्टार्ट गर, सुगुल सयारा अलहिन। स्टार्ट गर्नु, चालु गर्नु, सुरु गर्नु भन्दा सुगुल सयारा अलहिन। अहिले एसी चलाऊ, सुगुल मुकाइफ अलहिन, सुगुल मुकाइफ अलहिन। अहिले एसी चलाऊ। अहिले मसिन चलाऊ, सुगुल मकिना अलहिन, सुगुल मकिना अलहिन। मकिना भनेको
मसिन, मकिना भनेको मसिन। अहिले मसिन चलाऊ। सुगुल मकिना अलहिन। तिमी अहिले किन डराइरहेका छौ? लस अन्त खोफ अलहिन। तिमी अहिले किन डराइरहेका छौ? लस अन्त खोफ अलहिन। खौफ भनेको डर, लेस भनेको किन। म अहिले तिमीलाई देखाउँछु। अवारिक अलहिन। तिमीलाई देखाउँछु भन्दा अवारिक, अवारिक भनेको तिमीलाई देखाउँछु, अलहिन भनेको अहिले। मलाई देखाऊ भन्दा वर्रानी, मलाई देखाऊ भन्दा वर्रानी। जस्तो मलाई अहिले पासपोर्ट देखाऊ, वर्रानी अलहिन जवाज। जवाज भनेको पासपोर्ट, वर्रानी अलहिन जवाज। म अहिले तिमीलाई पासपोर्ट देखाउँछु। तिमीलाई देखाउँछु भन्दा अवारिक अलहिन जवाज। अवारिक भनेको तिमीलाई देखाउँछु, वर्रानी भनेको मलाई देखाऊ। मलाई अहिले मोबाइल देखाऊ। वर्रानी अलहिन जवाल, वर्रानी अलहिन जवाल, मलाई अहिले मोबाइल देखाऊ। अहिले हुँदैन अथवा अहिले नाइ भन्नुपर्दा माफी अलहिन। अहिले हुँदैन अथवा अहिले नाइ भन्दा माफी अलहिन, माफी अलहिन। अहिले फोटो पठाऊ। अर्सिल अलहिन सुरा। सुरा भनेको फोटो, अर्सिल भनेको पठाउनु, अर्सिल अलहिन सुरा, अहिले फोटो पठाऊ। अहिले नम्बर पठाऊ। अर्सिल अलहिन रकम, रकम भनेको नम्बर, अर्सिल अलहिन रकम, अहिले नम्बर पठाऊ। अहिले भन म्यानेजर कहाँ छ? गुल अथवा कलम जे भन्दा पनि हुन्छ। गुल अलहिन वैन मुदिर अथवा कलम अलहिन वैन मुदिर। अहिले भन म्यानेजर कहाँ छ, यसरी भन्न सकिन्छ। अहिले भन मालिक कहाँ छ? गुल अलहिन वैन कफिल, गुल अलहिन वैन कफिल अथवा कल्लम अलहिन वैन कफिल। गुल भन्दा पनि हुन्छ, कल्लम भन्दा पनि हुन्छ। अहिले भन अथवा बताऊ, गुल अथवा कल्लम, यसरी भन्न सकिन्छ। अहिले भन कल्लम अलहिन अथवा गुल अलहिन। अहिले बजार जाऊ, रो अलहिन सुक। अहिले बजार जाऊ, रो अलहिन सुक, रो अलहिन सुक, सुक भनेको बजार। अहिले दोकान जाऊ, रो अलहिन बकाला, रो अलहिन बकाला, बकाला भनेको दोकान। म अहिले सक्दैन, माग्दर अलहिन, माग्दर अलहिन, माग्दर भनेको सक्दैन, म सक्दैन, माग्दर भनेको म सक्दैन, माग्दर अलहिन म अहिले सक्दैन। अहिले के गर्दैछौ? सुनु सबी अलहिन अथवा एस सबी अलहिन। अहिले के गर्दैछौ भन्दा सुनु सबी अलहिन अथवा एस सबी अलहिन। म अहिले काम गर्दैछु। अलहिन आना मसगुल, अलहिन आना मसगुल, म अहिले काम गर्दैछु। अलहिन आना मसगुल। म अहिले खाली छु, फ्री छु भन्दा अलहिन आना फादी। म खाली छु, म फुर्सदमा छु भन्दा अलहिन आना फादी। म अब नडराऊ, ला तखोफ अलहिन। अब नडराऊ, ला तखोफ अलहिन। खोफ भनेको डर। अहिले कति बज्यो? कमसा अलहिन। अहिले कति बज्यो भन्नुपर्दा कमसा अलहिन अथवा कम वक्त अलहिन, कम वक्त अलहिन। वक्त भनेको टाइम, समय, सा भनेको पनि समय, कति बज्यो, बज्यो। अहिले 10 बज्यो भन्नुपर्दा अलहिन सा असरा, अलहिन सा असरा अथवा 11 बज्यो, 12 बज्यो, यसरी लगाउन सकिन्छ। असराको ठाउँमा इदास, इतनास, सा वाहिद यसरी भन्न सकिन्छ। अहिले तिमीसँग समय छ, तिमी फ्री छौ भन्दा फी अन्दक वक्त अलहिन। अहिले तिमीसँग समय छ, फी अन्दक वक्त अलहिन। नाइ, अहिले मसँग समय छैन। ला अलहिन माफी वक्त, ला अलहिन माफी वक्त। नाइ, अहिले मसँग समय छैन। अहिले खाना अर्डर गर। अत्तलोप अकिल अलहिन, अत्तलोप ताम अलहिन अथवा अत्तलोप अकिल अलहिन, अकिल अथवा ताम जे भन्दा पनि हुन्छ। के तिमीलाई खाना चाहियो? हल तयबगा ताम। हल भनेको के, तयबगा भनेको तिमीलाई चाहियो, ताम भनेको खाना। हल तयबगा ताम अथवा अन्त एबगा ताम, के तिमीलाई खाना चाहियो? अन्त एबगा ताम अथवा हल तयबगा ताम। अन्त भनेको तिमीलाई, एबगा भनेको चाहियो, ताम भनेको खाना।
के तिमीलाई पैसा चाहियो? के तिमीलाई पैसा चाहियो भनेर प्रश्न गर्दा हल तबगा अल फुलुस, हल तबगा अल फुलुस। हल भनेको के, तबगा भनेको तिमीलाई चाहियो, हल अल भनेको अल फुलुस भनेको अल भन्ने चाहिँ बोल्नुभन्दा लेख्नेमा चाहिँ धेरै प्रयोग हुने गर्छ। हल तबगा अल फुलुस, के तिमीलाई पैसा चाहियो? के तिमीलाई छुट्टी चाहियो? हल तबगा इजाज, इजाज भनेको छुट्टी। के तिमीलाई छुट्टी चाहियो? हल तबगा इजाज, इजाज भनेको छुट्टी। मलाई छुट्टी चाहियो भन्नुपर्दा आयो आना एबगा इजाज, अथवा इजाजको ठाउँमा पैसा, खाना, गाडी जे पनि राख्दा हुन्छ। आइवा आना एबगा इजाज, मलाई छुट्टी चाहियो, अथवा आइवा आना एबगा फुलुस, मलाई पैसा चाहियो। आइवा आना एबगा अकिल ताम, मलाई खाना चाहियो, यसरी भन्न सकिन्छ। मैले भर्खर काम सकेँ भन्नुपर्दा आना अलहिन खल्लास सुगुल, आना अलहिन खल्लास सुगुल, मैले भर्खर काम सकेँ। आना अलहिन खल्लास सुगुल, खल्लास सुगुल भनेको काम सक्नु, अलहिन भनेको अहिले। मैले भर्खर खाना खाएँ अथवा खाइसकेँ भन्नुपर्दा आना अलहिन खल्लास अकिल, मैले भर्खर खाना खाएँ अथवा खाइसकेँ भन्नुपर्दा आना अलहिन खलास अकिल, आना अलहिन खलास अकिल, मैले भर्खर खाना खाइसकेँ। मैले भर्खर नास्ता खाएँ अथवा खाइसकेँ। आना अलहिन खलास अकिल फतुर, आना अलहिन खलास अकिल फतुर। फतुर भनेको बिहानीको नास्ता है त, बिहानीको नास्ता। आना अकिल खलास फतुर, मैले भर्खर नास्ता खाएँ। मेरो पेट भरियो, आना सबान, म अघाएँ, मेरो पेट भरियो भन्नुपर्दा आना सबान, मेरो पेट भरियो, आना सबान, सबान। म फेरि फोन गर्ने छैन भन्नुपर्दा आना माथि साल मर्रतानी, म फेरि अर्को पटक फोन गर्ने छैन भन्नुपर्दा आना मातिसाल मर्रतानी, मर्रतानी भनेको अर्को पटक भन्न खोजेको, तिसाल भनेको फोन गर्नु, आना भनेको म, मा भनेको छैन। फोन बिजी छ, कसैलाई फोन गर्दा फोन बिजी आयो भने अलखत फि मसगुल, फोन बिजी छ, अलखत फि मसगुल, मसगुल भनेको बिजी, चलिरहेको छ, काम गरिरहेको छ, बिजी छ भन्न। अलखत फि मसगुल, फोन बिजी छ। म बिजी छु, आना फि मसगुल, म बिजी छु, म काम गर्दैछु भन्दा आना फि मसगुल, मसगुल भनेको काम गर्दैछु अथवा बिजी। भित्र जाने बाटो कता छ? अब तपाईँ कहीँ जानुभयो, हस्पिटल जानुभयो अथवा एयरपोर्ट जानुभयो अथवा कसैको घरमा जानुभयो भने बाटो सोध्नु पर्यो। भित्र जाने बाटो कता छ भन्दा when all मदखल, when all मदखल, भित्र जाने बाटो कता, अथवा when तारिक दखल, when तारिक दखल, भित्र जाने बाटो कता छ। मलाई पर्खनु, मलाई पर्खनु भन्दा इन्तजारनी, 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 इन्तजार भनेको पर्खनु, नि भनेको मलाई, यो सर्टकटमा इन्तजारनी भनेको मलाई पर्खनु, उसलाई पर्खनु, इन्तजार हुआ, उसलाई पर्खनु, इन्तजार हुआ, इन्तजार हुआ, उसलाई पर्खनु, मलाई पर्खनु, इन्तजारनी अथवा इन्तजार आना भन्दाखेरि मलाई पर्खनु, इन्तजार हुआ भन्दाखेरि उसलाई पर्खनु, इन्तजार भनेको पर्खनु। के एयरपोर्टभित्र जान खुल्ला छ अथवा फ्री छ? एयरपोर्टभित्र जान खुल्ला छ अथवा अनुमति छ भनेर प्रश्न गर्दा हल दखल अल मतार मजाना, हल दखल अल मतार मजाना, भित्र जान फ्री छ अथवा खुला छ अथवा अनुमति छ, यसरी भन्न सकिन्छ। अल दखल अल मतार मजाना। के पार्कभित्र जान खुला छ अथवा फ्री छ भन्दा अल दखल अल हदिका मजाना, हदिका भनेको पार्क भयो, दखल भनेको भित्र, मजाना भनेको फ्री अथवा खुला, मजाना भनेको फ्री। म थाकेको छु, आना तबान, म थाकेको छु, आना तबान। हामी दिनभरि काम गरिसकेपछि शरीरलाई आराम मिलेन भने हामी थाकिसकेपछि भन्ने के, म थाकेको छु भन्नुपर्दा आना तबान, म थाकेको छु। ऊ थाकेको छ, हुवा तबान, हुवा भनेको ऊ, ऊ थाकेको छ, हुवा तबान। अथवा हुवाको ठाउँमा जस्तै साथीको कसैको नाम लिनु पर्यो, जस्तै राम थाकेको छ भन्दा राम तबान, यसरी भन्न सकिन्छ। यो केरा कतिको हो भन्दा हादा सार कम मोज, मोज भनेको केरा, सार भनेको कति मूल्य पर्छ भन्न खोजेको, हादा सार कम मोज, यो केरा कति पर्छ। अथवा यो स्याउ कसरी हो, स्याउ कसरी हो भन्दा सार कम तोहफुतु, तोफतु, सार कम तोफतु, तोफ भनेको स्याउ, तोफ भनेको स्याउ, सार कम तोफतु, यो स्याउ कसरी हो। यस्तो कहिले नगर्नु, अब्दन लत सबी किदा, अब्दन लत सबी किदा, अब्दन भनेको कहिले, लत सबी भनेको गर्नु, किदा भनेको यस्तो, अब्दन लत सबी किदा, यस्तो कहिले नगर्नु।
ड्राइभर, ड्राइभर सवाक, ड्राइभरलाई सवाक भनिन्छ। दायाँ अथवा राइटलाई एमिन, दायाँ अथवा राइट एमिन। बायाँ अथवा लेफ्ट एसआर, दायाँ अथवा बायाँ अथवा लेफ्ट एसआर, एसआर। अगाडि किद्दम, लेख्दाखेरि क्यु आउँछ भनेपछि बोल्दा गी आउँछ, गी, गिद्दम। छेउ अथवा साइड जम्प, जम्प, छेउ अथवा साइड जम्प। पछाडि वरा, पछाडि भनेको वरा भनिन्छ, पछाडिलाई वरा। भित्र जुवा, भित्र जुवा अथवा भित्रलाई अर्को तरिकाले पनि भन्न सकिन्छ दाखल, भित्र भनेको दाखल, दाखल पनि भन्न सकिन्छ, जुवा पनि भन्न सकिन्छ। मोड्नु अथवा घुम्नु लफ, मोड्नु अथवा घुम्नु, घुमाउनु अथवा मोड्नुलाई लफ भनिन्छ। दायाँ मोड भन्दा लफ एमिन, दायाँ मोड, दायाँ मोड लफ एमिन भन्यो भने के भयो त? दायाँ मोड। अब बायाँ मोड लफ एसर, लफ एसर, लफ एसर। यहाँ रुक भन्नुपर्दा वक्कफ हिना, वक्कफ भनेको रुक्नु, हिना भनेको यहाँ, वक्कफ हिना। अब त्यहाँ रुक भन्दा वक्कफ हुनाक, त्यहाँ भनेको हुना, वक्कफ हुनाक, यसरी भन्न सकिन्छ। थोरै अगाडि किद्दम सोइया, किद्दम सोइया, अगाडि भनेको किद्दम, सोइया भनेको थोरै। दायाँ साइडमा पार्क गर भन्दा लब्बक फिल एमिन, लब्बक फिल एमिन, लब्बक भनेको पार गर्नु अथवा दायाँ साइडमा पार्क गर अर्को तरिकाले भन्न सकिन्छ सफ एमिन, सफ एमिन छोटो, सफ भनेको पार्क गर्नु। लब्बक एसआर अथवा सफ एसआर बायाँ साइडमा पार्क गर। यहाँ पार्क गर भन्दा लब्बक हिना, लब्बक हिना, हिना भनेको यहाँ। गाडी कहाँ पार्क गर्यौ भनेर कसैले सोध्यो भने वेन लब्बक अल सियारा यसरी बुझ्न सकिन्छ। वेन लब्बक अल सियारा, गाडी कहाँ पार्क गर्यौ। थोरै पछि पार्क गर लब्बक वरा सोइया, लब्बक वरा सोइया, पछाडि थोरै पछाडि पार्क गर। पछाडि आऊ इर्जा वरा, इर्जा भनेको फर्कनु अथवा पछाडि आउनु, ब्याक आउनुलाई इर्जा भनिन्छ, इर्जा वरा। ढोका अघि पार्क गर लब्बक किद्दम बाप, लब्बक भनेको पार्क, किद्दम भनेको अगाडि, बाप भनेको ढोका। गाडी कहाँ छ भन्दा वेन अल सियारा, गाडी कहाँ छ भन्दा वेन अल सियारा। गाडी कहाँ राख्यौ भन्दा वेन ओक्कफ सियारा, वेन ओक्कफ सियारा, गाडी कहाँ छ अथवा गाडी कहाँ राख्यौ यसरी भन्न सकिन्छ। मैले ढोका अगाडि गाडी राखेको छु भन्दा आना ओक्कफ किद्दम बाप, किद्दम बाप ढोका अगाडि, मैले ढोका अगाडि गाडी राखेको छु, आना ओक्कफ किद्दम बाप। पार्किङमा पार्क गरेको छु भन्नुपर्दा आना लब्बक फिल मोकफ, आना लब्बक फिल मौकफ, मौकफ भनेको पार्किङ अथवा ठाउँमा, लोकेसनमा, पार्किङ लोकेसनमा, पार्किङमा मैले राखेको छु। मौका भनेको तपाईले लोकेसनलाई पनि भनिन्छ, मौका लोकेसन। अब अर्सल्नी मौका भनेको
मलाई लोकेसन पठाऊ भन्न सकिन्छ। अर्सलनी मौका, मलाई लोकेसन पठाऊ, त्यसरी भन्न सकिन्छ। म मार्केटको नजिक छु भन्नुपर्दा अना गरिब अल सौक, सौक भनेको मार्केट, गरिब भनेको नजिक, अना गरिब अल सौक। कति पेट्रोल भर्ने भनेर हो प्रश्न गर्दा कम अब्बी बन्जिन, कम अब्बी बन्जिन, बन्जिन भनेको पेट्रोल, अब्बी भनेको भर्नु, कम भनेको कति। मलाई पेट्रोलको पैसा देऊ भन्नुपर्दा अतिनी फुलुस आसान बन्जिन, अतिनी फुलुस आसान बन्जिन, आसान बन्जिन। मलाई इन्जिनबाट आवाज आएको जस्तो महसुस हुँदैछ अथवा मलाई इन्जिनबाट आवाज आएको जस्तो लाग्दैछ भन्नुपर्दा आहास फिहा सोत फी मकिना, आहास फिहा सोत फी मकिना, सोत भनेको आवाज अथवा साउन्ड, फी मकिना मकिनाबाट, मेसिनबाट, इन्जिनबाट, मकिना इन्जिन अथवा मेसिन यसरी भनेर बुझ्न सकिन्छ। आहास फिहा मलाई महसुस हुँदैछ, यसरी बुझ्न सकिन्छ। आहास फिहा सोत फी मकिना। पसल अगाडि आऊ भन्नुपर्दा ताल किद्दम अल महाल अथवा बकाला, ताल गिद्दम अल महाल अथवा अल बकाला, बकाला अथवा महाल पसल, पसललाई बकाला पनि भन्ने गरिन्छ, महाल पनि भन्ने गरिन्छ। ताल गिद्दम अल महाल। म पर्खुँ कि जाउँ भन्नुपर्दा इन्तजार वाला रो, इन्तजार भनेको पर्खनु, वाला रो या जाउँ, रोह भनेको जानु। म पर्ख्यौँ अथवा जाउँ भन्नुपर्दा इन्तजार वाला रो। मलाई उसको घर थाहा छैन भन्नुपर्दा मा आराफ बैतहा, मा आराफ बेतहा। मलाई उसको घर थाहा छैन, मा आराफ बेतहा। मा आराफ भनेको मलाई थाहा छैन, मा भनेको छैन भनेर बुझ्न सकिन्छ भने आराफ भनेको थाहा, बैत भनेको घर, हा भनेको उसको, हुवालाई सर्टकटमा हा भनेर यसरी भन्ने गरिन्छ। मा आरफ बेतहा, मलाई उसको घर थाहा छैन। के आज छुट्टी लिन सक्छु भन्दा मुमकिन अखुद इजाजा अलुम, मुमकिन अखुद इजाजा अलिउम। मुमकिन भनेको के सक्छु भन्न खोजेको, अखुद भनेको लिन, इजाजा भनेको अलियो छुट्टी, अलियुम भनेको आज। मुमकिन अखुद इजाजा अलियुम, के म आज छुट्टी लिन सक्छु, यसरी बुझ्न सकिन्छ। म भोलि कति बेला आउँ भनेर प्रश्न गर्दा मिता आइजेक बुक्रा, मिता आइजेक बुक्रा। अब यहाँनिर हेर्न सक्नुहुन्छ आइजेक भनेको म आउँ भनेको म आउँ, आ भनेको आना, जे एजेक भनेको आउनु, मिता भनेको कति बेला, बुक्रा भनेको भोलि। मिता आइजेक बुक्रा, म कति बेला आउँ, म भोलि कति बेला आउँ, मिता आइजेक बुक्रा, यसरी बुझ्न सकिन्छ। अहिले ढोका नखोला, मा तिफ्ता बाप अलहिन। अहिले ढोका नखोला, मा तिफ्ता बाप अलहिन। मा तिफ्ता, मा भनेको नाइ भन्न खोजेको है। मालाई सर्टकटमा माफी भन्छौँ नि हामी, माफी, माफीले सर्टकटमा मा भनेर बुझ्ने गरिन्छ। तिफ्ता माफी, मा तिफ्ता, इफ्ता भनेको खोल्नु, बाप भनेको ढोका, अलहिन भनेको अहिले, मा तिफ्ता, मा तिफ्ता भनेको अहिले नखोला, मा तिफ्ता भनेको नखोला, बाप अलहिन ढोका अहिले, मा तिफ्ता बाप अलहिन। गाडी पछाडि आउँदैछ भन्दा अल सियारा जिया वराना, गाडी पछाडि आउँदैछ, अल सियारा जिया वराना पछाडि आउँदैछ, यसरी भन्न सकिन्छ। म गएको थिएँ, आना रोहात, म गएको थिएँ पास्ट, पास्टलाई भन्नुभन्दा रोहात, प्रेजेन्टले बुझाउँदा रोह, अब फ्युचरलाई बुझाउँदाखेरि ब्रोहा, ब्रोहा म जानेछु, म जानेछु भन्दा ब्रोहा, म गएको थिएँ आरोह, म जानेछु ब्रोहा। म आउनेछु अनजय अथवा बाइजी, म आउनेछु भन्नुपर्दा अनाएजी, अनाएजी भन्छौँ नि हामी त्यसलाई, अनाजय बाआइजी यसरी बुझ्न सकिन्छ। बाइजी अनाजय भन्न पनि सकियो, बाजी भन्ने भन्न सकियो। मद्रसाबाट फर्किँदैछु भन्दा जैमिन अल मद्रसा, जैमिन अल मद्रसा, म मद्रसाबाट फर्कँदैछु। अब मद्रसाको ठाउँमा तपाईँले मार्केट पनि राख्न सक्नुहुन्छ, जस्तै जैमिन अल सौक, सौक भनेको मार्केट।
यसरी विभिन्न शब्दहरू राखेर भन्न सकिन्छ आफ्नो ठाउँ अनुसार। लैजाऊ छोडेर आऊ, लैजाऊ अथवा छोडेर आऊ भन्दा वद्दी। वद्दी भनेको छोड्नु, लग्नु अथवा छोड्नु, पुर्याउनु। लैजाऊ अथवा छोडेर आऊ भन्दा वद्दी। वद्दी कुनै पनि सामान पुर्याउँदा वद्दी। खजुर मार्केट लैजाऊ भन्नुपर्दा वद्दी तमोर अल सोक, वद्दी तमोर अल सोक। लैजाऊ भनेको लैजानु, पुर्याउनु। वद्दी तमोर भनेको खजुर, अल सोक भनेको मार्केट। अब तमोरको ठाउँमा पानी राख्न सकियो। वद्दी my all सोक, पानी मार्केटमा लैजाऊ। गाडी धुन लैजाऊ, वद्दी अल सियारा लिल मक्साला, वद्दी अल सियारा लिल मक्सला। अब वद्दी भनेको पुर्याउनु भइहाल्यो, अल सियारा गाडी, लिल मक्सला, मक्सला भनेको धुने ठाउँ, जस्तो कपडा धुने ठाउँलाई पनि मक्सला, गाडी धुने ठाउँलाई पनि मक्सला, भाँडा धुने ठाउँलाई पनि मक्सला। मक्सला भनेको धुने ठाउँ। वद्दी अल सियारा लिल मक्सला, गाडी धुन लैजाऊ, धुनको लागि लैजाऊ। यसरी बुझ्न सकियो। भोलि म तिम्रो पैसा दिन्छु भन्दा बोक्रा आतिक हिसाब, बोक्रा आतिक हिसाब, बोक्रा आतिक हिसाब। आतिक भनेको आ भनेको आना, म, आतिक भनेको दिन्छु, हिसाब भनेको पैसा अथवा हिसाब भनौँ न। बोक्रा आतिक हिसाब, म तिम्रो पैसा भोलि दिन्छु। तिम्रो पैसा हिसाबक, तिम्रो पैसा हिसाबक, अन्त फुलुस भन्छौँ नि, हिसाबक भन्ने हो सजिलो। अन्त फुलुस भन्दा हिसाबक भन्दा हिसाबक अन्त फुलुस तिम्रो पैसा, यसरी बुझ्न सकिन्छ। फ्यामिली सबै ठिक छन् भन्नुपर्दा केफ हाल अल आहाल कुल्लु तमाम, केफ हाल अल आहाल कुल्लु तमाम। तमाम दमाम भनेर बुझ्न सकिन्छ। तमाम लेख्दा तमाम हुन्छ भने बोल्दा दमाम भनेर यसरी बोल्ने गरिन्छ। दमाम, दम्माम भनेको एउटा सहरको नाम पनि हो, सिटीको नाम। केफ हाल आहाल कुल्लु तमाम, केफ हाल अल आहाल कुल्लु तमाम, आहाल आल सबै ठिक छ, कुल्लु तमाम सबै ठिक छ, कुल्लु सबै, तमाम ठिक छ, कुल्लु तमाम। अल आहाल भनेको परिवार है त। स्पिड कम गर, अगाडि ब्रेकर छ भन्दा हद्दी अल सुरा एकदम मताब। मताब भनेको जब बम्प्स हुन्छ नि जुन ब्रेकर, त्यसलाई मताब भनिन्छ। किद्दम अगाडि, अल सुरा स्पिड कम गर, हद्दी भने कम, हल सुरा स्पिड कम गर, हद्दी अल सुरा किद्दम भने मताब। धेरै स्पिड नगर, क्यामेराले फोटो खिच्छ, खिच्ला होइन। अब विदेशतिर त अब प्राय क्यामेराहरू हुन्छ, स्पिड बढी स्पिड गयो भने फोटो खिचिहाल्छ होइन। त्यसको लागि के भन्ने त, लत्सुरा आसान ला असोर्ना सहिर, लत्सुरा आसान ला असोर्ना सहिर। सहिर भनेको क्यामेरालाई भनिन्छ भनेपछि त्यो फोटो खिच्ने चिजलाई हुन्छ त्यो, त्यसलाई भनिन्छ भने असोर्ना फोटो, फोटो खिच्ला। आसान ला सुरा फोटो खिच्न सक्छ है, होसियार रहु भनेर यसरी लत्सर्न आसान ला असोर्न सहिर। लात्सुरा भनेको ल स्पिड नगर, स्पिड कम गर, स्पिड धेरै नजाऊ भनेर यसरी भन्न सकिन्छ। ल पसलबाट खाने सामान लिएर आऊ, पसलबाट खाने सामान लिएर आऊ भन्दा जिब अल मगदी मेन अल बकाला। अल मकदी भनेको खाने अथवा पिउने सामानहरू। अल मकदी मिन अल बकाला, मिन अल बकाला, मिन अल बकाला भनेको पसलबाट, बकाला भनेको पसल अथवा महाल पनि भन्न सकिन्छ, तर बकाला पसल राम्रो खानेपिने। जिब अल मकदी मिन अल बकाला खाने सामानहरू लिएर आऊ पसलबाट। भोलि मेरो काम छ। वर्राई दुआम बोक्रा, वर्राई दुआम बोक्रा, दुआम भनेको दुआम, दुआम, दुआम भनेको काम हो, दुआम काम भनेको दुआम। तिमी के काम गर्दै नि त यस दुआम, यसरी भन्न सकिन्छ। फर्की आएपछि गर्छु, कुनै पनि काम गर्नु छ, म भोलि फर्की आएपछि गर्छु भन्दा विश्वय लामा इर्जा, विश्वहिय लामा इर्जा, लामा इर्जा। म फर्किएपछि विश्वहि म काम गर्छु, विश्वहिय म काम गर्छु, लामा इर्जा, विश्वहिय लामा इर्जा। यसरी फर्किआएपछि म काम गर्छु। हामीलाई काम गराउने व्यक्तिबाट अथवा गाडीमा बसेको कुनै व्यक्तिबाट गर्ने कुराकानी अथवा हामीले बोल्ने कुराकानीहरू विभिन्न कुराहरू यसमा समेटिएको छ। आशा छ तपाईहरूले मन पर्यो। कृपया मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यस्तै नयाँ नयाँ भिडियो हमेसा आइरहनेछ। जाँदा जाँदै म तपाईहरूलाई एउटा प्रश्न के गर्न चाहन्छु भने, तपाई कुन देशबाट हो अथवा कुन ठाउँबाट हो, यसलाई चाहिँ अरबीमा के भन्छ? तपाईले थाहा छ भने कृपया कमेन्ट गर्नुहोस्। फेरि भेटौँला, तबसम्म बिदा दिनुहोस्। नमस्कार।